वरिष्ठ हाँस्यकलाकार मदन कृष्ण श्रेष्ठलाई पत्नी शोक परेको छ। श्रेष्ठकी पत्नी यशोदा सुवेदीको 67 वर्षको उमेरमा सोमबार साँझ निधन भएको हो। लामो समयदेखि क्यान्सर पीडित यशोदाले सोमबार राति 10:45 बजे हरिसिद्धिको क्यान्सर अस्पतालमा अन्तिम सास फेरेकी हुन्। यशोदा पहिले आन्द्रा, त्यसपछि फोक्सो र पछिल्लो समय मेरुदण्डको क्यान्सर पीडित थिइन्। 2030 सालमा सूर्य विनायक मन्दिरमा मदन कृष्णले यशोदासँग परिवारको मन्जुरीमा अन्तर्जातीय विवाह गरेका थिए। यशोदाका दुई सन्तान छन्, यमन र सरना। सुनिन्छ मदन कृष्ण श्रेष्ठ आफ्नो दाम्पत्य जीवनसँग साह्रै सन्तुष्टि थिए। यी जोडीको बीचमा जीवनमा कहिले उतार चढावको समय आएन। निधनको खबर लगत्तै अस्पतालमा श्रद्धाञ्जली दिन आफन्त, शुभचिन्तक र कलाकारहरूको भिड लागेको थियो। सुवेदीको आज मंगलबार पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिँदैछ। स्वर्गीय यशोदा सुवेदीको स्वर्गारोहण भएकोमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ र शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै भगवानसँग प्रार्थना गर्दछौँ। स्मार्ट नेपाल, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.